सबैजनालाई जय मसीह छ।
जय मसीह।
जय मसीह। आजको यो वचन चाहिँ मैले यो भिडियोमा रेकर्ड गरेको छु। हामीहरू अहिले यहाँ चारजना छौँ हाम्रो परिवारमा, म, मेरो श्रीमती, मेरो छोरा अनि मेरो छोरी, हामी चारजना छौँ। खासमा हामी सातजना छौँ, पिता पुत्र पवित्र आत्मा, हामी सातजना छौँ। अहिले लकडाउनको कारणले गर्दाखेरि हाम्रो सबै घर घरमा सङ्गति भइरहेको छ। यतिखेर भाइ सलोम अनि सरू बहिनीहरू, रेजन भाइहरू, रेबिका, सुरक्षा, सुना, सम्झी, सीमा बहिनी अनि उहाँको साथीहरू, रेणुका बहिनी अनि उहाँको साथीहरूले आफ्नो आफ्नो ठाउँमा सङ्गति गरिरहेका छन्। अनि मलेसियामा पनि हाम्रो मण्डली छ, अनि हाम्रो मलेसियाको मण्डलीमा पनि सङ्गति भइरहेको छैन लकडाउनको कारणले गर्दा। त्यही कारणले गर्दा नेपालमा भएका हाम्रा विश्वासीजन अनि मलेसियामा भएका हाम्रा विश्वासीजनलाई चाहिँ उत्साह मिलोस् अनि उहाँहरूलाई वचनको खडेरी नपरोस् भनेर केही थोरै भए पनि आशिष मिलोस् भनेर मैले यो वचनलाई चाहिँ रेकर्ड गरेको छु। अनि रेकर्ड गरेर मैले यसलाई युट्युबमा लगाएको छु ताकि यो सबैले देख्न पाओस्। गएको शनिबार पनि मैले वचनलाई रेकर्ड गरेको थिएँ अनि त्यसलाई मैले भोइस मात्रै रेकर्ड गरेर मैले मेसेन्जरमा पठाउनु खोजेँ, तर मेसेन्जरमा गएन। अनि मेसेन्जरमा नगएको कारणले गर्दा चाहिँ अहिले मैले यसलाई युट्युबमा हालेको छु। तर युट्युबमा लगाएर त्यो तपाईँले मलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्नलाई होइन। यो चाहिँ विशुद्ध रूपमा मैले सङ्गति दिइरहेका, मैले बप्तिस्मा दिएको, मैले ग्रहण गरेको अथवा हाम्रो सङ्गतिमा भएका विश्वासीजनको लागि मात्रै विशुद्ध रूपमा बनाएको हो। त्यसकारण हामी यो भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भनेर हामी फेसबुकतिर कहीँ पनि हामी सेयर गर्दैनौँ। र तपाईँ जतिजनाले यो वचन अहिले हेरिराख्नु भएको छ, तपाईँले मलाई पहिल्यै चिनिसक्नु भएको छ र कतिजनाले मलाई चिन्नु भएको छैन भने यहाँनिर कसरी आइपुग्नु भन्दाखेरि तपाईँले कसैलाई फरवर्ड गरिदिएको कारणले गर्दा तपाईँ यहाँ आइपुग्नु भएको छ। जे होस्, हामी अहिले जतिजना छौँ हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र आज चाहिँ विशेष गरिकन हामीहरू यो गिदोनको बारेमा हामीहरू वचनलाई हामी हेर्नेछौँ है। तपाईँहरूसँग बाइबल छ अनि बाइबल लिएरै मसँग बस्नुभएको छ भने हामी न्यायकर्ताको पुस्तक 6 अध्यायको 11 पददेखि म पढिदिनेछु र तपाईँहरू बाइबल नलिबस्नु भएको छ भने पनि वचन म पढ्नेछु, तपाईँहरूले सुनिदिनु होला। यहाँनिर न्यायकर्ता 6:11 यस्तो लेखेको छ, अब परमप्रभुका दूत आएर अबिएजरी योआसको ओप्रा भन्ने ठाउँको फ्ल्याटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुड्दै थिए। तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
यहाँनिर यस्तो राम्रो वचन छ। यहाँनिर दुईटा कुरा छ। पहिलो कुरा चाहिँ यो गिदोन भन्ने मान्छे चाहिँ कसैले मलाई लुट्छ, कसैले मलाई कुट्छ, कसैले मेरो यो गहुँ अथवा चामल अथवा यो मेरो खाद्यान्न, यो मेरो अन्न चाहिँ कसैले लगिदिन्छ भनेर लुकेर उसले गहुँ कुट्दैछ। यहाँनिर तपाईँले पढ्नु भने त्यही छ। अब गहुँ भनेर लुकेर आफ्नो चामल कुट्दैछ, आफ्नो थोरै भएको चामल चाहिँ लुकाएर राखेको छ, मिद्यानीहरू आएर लान्छ भनेर। यहाँनिर त्यो घटना चाहिँ के छ भन्दाखेरि एउटा अभावको घटना, एउटा डरको घटना, एउटा त्रासको घटना, एउटा सतावटको घटना है, एउटा समस्याको कुरा छ। तर अर्कोनिर के छ भन्दाखेरि परमप्रभुको दूत, 12 पदमा एकदमै ध्यान दिएर हेर्नुहोस् है, त्यहाँ परमप्रभुको दूत लेखेको छ। परमप्रभुको दूत चाहिँ देखा पर्छ गिदोन कहाँ, अनि उसले यस्तो राम्रो कुरा भन्छ, यस्तो राम्रो कुरा भन्छ। त्यो कुरा तपाईँ र मलाई भन्यो भने त हामी त खुसीले गद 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 हुन्छौँ। परमप्रभुको दूतले के भन्छ भन्दाखेरि नि, त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। है, परमेश्वरले गिदोनलाई के भन्छ थाहा छ? त वीर मानिस होस् र परमप्रभु तसँग हुनुहुन्छ। मसँग हुनुहोस् त, त वीर मानिस होस्
त वीर मानिस
त वीर मानिस होस् र
र परमप्रभु तसँग हुनुहुन्छ।
परमप्रभु तसँग हुनुहुन्छ।
आमेन।
आमेन।
यदि परमप्रभुको दूतले आएर त चाहिँ वीर मानिस होस्, परमप्रभु तसँग हुनुहुन्छ भने त हामी त बुक्कै उठेर हालेलुया आमेन, म चाहिँ वीर मान्छे, परमप्रभु मसँग हुनुहुन्छ भनेर हामी त हल्ला पिटेर है नाटक तमासा रमाइलो घमाइलो सबै गर्थ्यौँ होला। तर Gideon was not like us. तर गिदोन तपाईँ र म जस्तो थिएन। गिदोनले भन्छ, गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्ची नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको?
उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्ना पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे के परमप्रभुले हामीलाई मिश्रबाट निकालेर ल्याउनु भएको होइन? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। सायद यो भन्दै गर्दा गिदोन रुयो होला। सुन्नुहोस्, गिदोनले के भन्छ? सुन्नुहोस्, तपाईँ भन्दै हुनुहुन्छ परमप्रभु मसँग छ, म वीर मान्छे, तर सुन्नुहोस्, म त वीर मान्छे होइन, म त यहाँ लुकेर अलिकति भएको मेरो गाउँ लुकाएर राखेको छु, किनभने मैले बाहिर राख्यो भने मिद्यानीहरू आएर लान्छ, मेरो शत्रुहरू आएर लान्छ, अनि म भोकै हुन्छु। परमप्रभु मसँग हुनुहुन्न, परमप्रभु हामीसँग हुनुहुन्न, हामी विश्वासीसँग परमप्रभु हुनुहुन्न। यदि विश्वासीसँग परमप्रभु हुनुभएको भए हाम्रो बाख्रा शत्रुले लगेर गयो, हाम्रो पशुहरू शत्रुले लगेर गयो, हाम्रो पैसाहरू शत्रुले लगेर गयो, हाम्रो तरकारीहरू शत्रुले लगेर गयो, हाम्रो अन्नहरू शत्रुले लगेर गयो, यस्तो दुःख भएको छ, खोइ त परमेश्वर भनेर चाहिँ उसले प्रश्न गर्छ। तपाईँहरू मलाई पनि प्रश्न गर्छौँ होला, के साँच्ची परमेश्वर हुनुहुन्छ त? के साँच्चीकै येशू हुनुहुन्छ त? यदि साँच्चीकै येशू भएको भए त्यो पास्टर किन कोरोना भाइरसले मर्यो? धेरै मान्छेहरू मर्यो कोरोना भाइरसले, पास्टरहरू बित्यो। के साँच्चै परमेश्वर हुनुहुन्छ? यदि साँच्चै परमेश्वर भएको भए किन विश्वासीहरू कोरोना भाइरसले मर्यो? यदि साँच्चीकै परमेश्वर हुनुहुन्छ भने किन अक्रिस्चियन त मर्यो मर्यो, तर क्रिस्चियन पनि किन यो लकडाउनको अनिकालमा परेर एकदमै मरिरहेका छन् यहाँनिर? त्यसपछि अनि गिदोनले भन्छ परमेश्वरले हामीलाई त्याग्नुभयो। तपाईँले न्यायकर्ताको पुस्तक पढ्नुभयो भने त्यहाँनिर विश्वासीले एउटै खालको पाप गरिरहेको छ, घरिघरि रिपिट भएको छ है। न्यायकर्ताको पुस्तकको शीर्ष सारै त्यही हो कि एउटा पाप घरिघरि रिपिट भइरहनु, त्यो हामी कुनै दिन कुरा गरौँला। अनि यहाँनिर तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो। म तपाईँहरूलाई पहिल्यै एउटा कुरा यहाँ के भन्न चाहन्छु भने 11 पदमा र 12 पदमा तपाईँले ध्यान दिएर हेर्नु भने त्यहाँ परमप्रभुको दूत भन्ने शब्द प्रयोग गरेको छ, एन्जल भन्ने शब्द प्रयोग गरेको छ, स्वर्गदूत भन्ने शब्द प्रयोग गरेको छ। तर यहाँनिर 14 पदमा आउँदाखेरि चाहिँ तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो। आमेन।
आमेन।
तपाईँले हेर्नुहोस् त, त्यहाँ परमप्रभु भन्ने शब्द प्रयोग गरेको छ, गड हिमसेल्फ। 12 पदमा, 13 पदमा चाहिँ एन्जल आएर उसँग कुरा गरेको छ, एन्जल आएर गिदोनसँग कुरा गरेको छ। तर 14 पदमा गड हिमसेल्फ, परमेश्वर आफै आएर गिदोनसँग कुरा गरेको छ। किनभने गिदोनको त्यो प्रार्थना सुनेर, गिदोनको त्यो विरक्तिको कुरा सुनेर, गिदोनको त्यो निराश भएको कुरा सुनेर, गिदोनको त्यो मर्म सुनेर चाहिँ परमेश्वर आफै आउनुभएको भन्ने चाहिँ मलाई लागेको छ। तपाईँहरू हतारमा हुनुहुन्छ, कहाँ जाँदै गर्दाखेरि तपाईँले यो युट्युब खोलेर ठ्याक्कै यो मेरो वचन सुन्नुभयो भने ठ्याक्कै अहिले के भन्न चाहन्छु भने तपाईँ जानुहोस्, भरे फर्केर आउँदा पनि हुन्छ, नफर्केर आउँदा पनि हुन्छ, तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भने when we pray, जब हामी प्रार्थना गर्छौँ, जब हामी बिन्ती गर्छौँ, जब हामी पुकारा गर्छौँ नि, परमप्रभुले स्वर्गदूत होइन, आफै आएर हामीसँग बात मार्नुहुन्छ। आमेन।
आमेन।
अनि यहाँनिर परमप्रभु आफै आएर भनेको छ, जा जा इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। आमेन।
आमेन।
परमेश्वरले भन्छ अब भयो, अब मैले तिमीहरूको पुकारा सुने, अब मैले तिमीहरूको प्रार्थना सुने, अब छुटकाराको बेला आएको छ, स्वतन्त्रताको बेला भएको छ, अब हामीले केही गर्नुपर्छ। अनि सबै मान्छेलाई नेतृत्व गर्ने, सबै मान्छेलाई अगाडि बढाउने चाहिँ तँ हो। मैले तँलाई चुज गरेको छु, I have chosen you, मैले तँलाई चुज गरेको छु, अब तँ जानुपर्छ भनेर परमेश्वरलाई भन्छ। समयलाई ध्यानमा राखेर म तलको कुराहरू पढ्दिनँ। त्यसपछि गिदोन मलाई साह्रै मनपर्छ। गिदोन चाहिँ not like you and me, कि गिदोन चाहिँ तपाईँ र म थिएन। सुरुमा स्वर्गदूत आएको थियो, स्वर्गदूतले भन्छ you are very brave भन्छ, उसले पत्याउँदैन, no I am not brave man भन्छ, म त बलियो होइन भन्छ। त्यसपछि परमेश्वर आफै आएर भन्छ no you have to go, म परमेश्वर हो, तँ जा भन्छ। गिदोनले के भन्छ थाहा छ? साँच्ची तपाईँ परमेश्वर हो त? Is it really you? तपाईँ नै परमेश्वर हो त? मलाई चिन्ह दिनुहोस् भन्छ। चिन्ह माग्छ उसले परमेश्वरलाई पनि। तपाईँ र म विश्वासीले यति धेरै हामी यति धेरै फितलो भएका छौँ, हामी विश्वासीहरू यति धेरै फितलो भएका छौँ, कसैले केही भन्यो भने हामी पत्याइहाल्छौँ, कसैले केही भन्यो भने हामी त्यसको पछि लागिहाल्छौँ। अहिले धेरै खालको चटकी गर्ने मानिसहरू आएर विभिन्न कुराहरू गर्छ सोसियल मिडियामा, येशूको नाउँमा बाइबल बोकेर विभिन्न कुराहरू गर्छ, बाइबललाई बोकेर वचनहरूलाई यताउता बङ्ग्याएको छ। अनि हामी विश्वासी सुन्छौँ, आमेन भन्छौँ, हालेलुया भन्छौँ, सेयर गरिदिइहाल्छौँ, आमेन भन्छौँ, हालेलुया भन्छौँ, त्यसको पछि लागिहाल्छौँ। तर गिदोन तपाईँ र म जस्तो थिएन। गिदोनले स्वर्गदूतको कुरा पत्याएन, मानेन, म त ब्रेभ छुइनँ, परमेश्वर हामीसँग छैन भन्यो। अनि परमेश्वर आफै आएर गिदोनसँग बात मार्दाखेरि चाहिँ गिदोनले भन्छ, ओके ठिक छ, यदि तपाईँ नै म भने नि म एउटा चिन्ह चाहन्छु, I need a sign, म चिन्ह चाहन्छु, म एकदमै ढुक्क हुन चाहन्छु भन्छ। तपाईँले पढ्दै पढ्दै गऱ्यो भने त्यहाँ अनि गिदोनले एउटा चिन्ह माग्छ। अनि त्यो 7 6 को 37 र 38मा छ चिन्हको कुरा। अब हेर्नुहोस्, म भेडाको ऊन खलामा राख्नेछु, यदि ऊनमा मात्रै शीत परेर त्यसको चारैतिरको जमिन चाहिँ सुक्खै रह्यो भने मलाई यो कुरा निश्चय थाहा हुनेछ कि तपाईँले प्रतिज्ञा गर्नुभए झैँ मेरो हातमा तपाईँले इजरायलीलाई छुटाउनुहुनेछ। है, उसले चिन्ह माग्यो 38 पदमा। र त्यसो नै भयो, तिनी भोलि बिहानै उठे र त्यो ऊनलाई निचोरे र शीतबाट एक बटुको पानी निस्क्यो। है, ऊनलाई चट्टसँग ऊनलाई निचोर्छ है, यहाँनिर ठ्याक्कै छ, यो त बिरालोको हो। अनि उसले त्यो ऊनलाई है, ऊनलाई यस्तरी निचर्दाखेरि, मजाले निचर्दाखेरि पानी त धेरै बुडुडुडु गरेर एक बटुका आउँछ शीतको पानी। तपाईँ र म भए त त्यही नै स्टप गर्थ्यो होला, तर गिदोन तपाईँ र म जस्तो थिएन। गिदोन 100% निश्चय हुन चाहन्थ्यो, 100% कन्फर्म गर्न चाहन्थ्यो। त्यही कारण गिदोनले के भन्यो, अब भोलि फेरि म यही ऊन, भोलि फेरि म राति फेरि यही ऊन म खलामा राख्छु, अनि भोलि चाहिँ ऊन चाहिँ सुक्खा हुनुपर्छ, वरिपरिको जमिन चाहिँ भिजेको हुनुपर्छ। आमेन।
आमेन।
अनि 40 पदमा परमेश्वरले त्यस रात पनि त्यसै गर्नुभयो, ऊन मात्र सुक्खा रह्यो तर र त्यसका चारैतिरको जमिनमा शीत परेको थियो। मेरो विचारमा गिदोन उठेर गयो। अनि गिदोन उठेर जाँदाखेरि चाहिँ गिदोन चाहिँ त्यो ऊन लिनु जाँदाखेरि चाहिँ वरिपरि गच गच पानी परेको थियो होला। परमेश्वरलाई थाहा थियो गिदोन हतपत मान्दैन, त्यही कारण गिदोनको यहाँ खुट्टा खुट्टासम्म, यहाँ तिग्रा तिग्रासम्म चाहिँ हिलो घ्याच घ्याच भएको थियो होला। अलिकति मात्रै भएको भए गिदोनले पत्याउँदैन थियो होला। त्यस कारणले गर्दाखेरि अब गिदोन कन्फर्म भयो। आमेन। गिदोन कन्फर्म भयो। गिदोनलाई के थाहा भयो भने परमेश्वर मसँग हुनुहुन्छ भनेर थाहा भयो गिदोनलाई। गिदोनलाई के थाहा पायो? I am a brave man भनेर गिदोनलाई थाहा भयो। अनि गिदोनलाई के थाहा पायो? परमेश्वरले मलाई कहिले पनि त्याग्नुहुन्न। तपाईँ र मैले विश्वास गरेको यतिका वर्ष भयो, हामी मण्डली गएको यतिका वर्ष भयो, हामीले भेटिदिएको यतिका वर्ष भयो, हामीले दशांश दिएको यतिका वर्ष भयो, हामीले धेरै मान्छेलाई सुसमाचार सुनायौँ, हामीले धेरै मान्छेलाई बप्तिस्मा दियौँ, हामीले मण्डलीमा धेरै मान्छे लिएर आयौँ, हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। के तपाईँ र मेरो विश्वास चाहिँ गिदोनको जस्तो छ त? के हामी कन्फर्म छौँ कि परमेश्वर मसँग हुनुहुन्छ? के हामी कन्फर्म छौँ कि परमेश्वरले हामीलाई स्वर्गको नागरिकता दिइसकेको छ? के हामी कन्फर्म छौँ कि जे भए पनि हामी स्वर्गमा जानेछौँ भनेर? प्रिय, हामी कन्फर्म हुनुपर्छ। र तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने, तपाईँले ग्रहण गर्नुभएको छ भने, तपाईँले थाहा नभए पनि परमेश्वरबाट चाहिँ तपाईँ कन्फर्म हो, तपाईँ चुनिएको मान्छे हो। आमेन। अहिले तपाईँ मेरो वचन सुन्दै हुनुहुन्छ, 3 महिना 4 महिना भइसक्यो हामी सङ्गति नगएको। तपाईँ र म सङ्गतिमा नगए पनि तपाईँ र म चाहिँ गिदोन हो। परमेश्वरले तपाईँ र मलाई जसरी गिदोनलाई रोज्नु भएको छ नि, तपाईँलाई अनि मलाई पनि त्यसरी नै रोज्नु भएको छ। आमेन।
आमेन।
जसरी गिदोन चाहिँ स्ट्रङ म्यान हो, तपाईँ र म पनि त्यही स्ट्रङ म्यान हो। शैतानले भन्छ त परमेश्वरको छोरा होइन, शैतानले भन्छ you are not strong, शैतानले भन्छ ए त त प्रार्थना पनि गर्दैन, मण्डली पनि तिमीहरूको बन्द भयो भन्छ। त्यसको कुरा नसुन्नुहोस् र यो कुरा सुन्नुहोस् कि परमेश्वरले तपाईँ र मलाई गिदोन जस्तै रोज्नु भएको छ। त्यसपछि तपाईँले पढ्दै पढ्दै त्यो न्यायकर्ताको पुस्तक पढ्दै पढ्दै जान्छ भने अनि गिदोन जान्छ। गिदोनले भन्छ इजरायलीहरू हो, विश्वासीहरू, अब हामी सबै भेला हुनुपर्छ, परमेश्वरले हामीलाई विजय दिनुभएको छ, अब हामी मिद्यानीसँग लडाइँ गर्न जाउँ। अब हामी के गर्न जाने? लडाइँ गर्न जाने। Let's go to the war. अब हामी वारमा जाउँ भनेर सबै मान्छे भेला गर्छ।
सबैजना एकदमै जोस लिएर हालेलुया आमेन भन्दै धेरै जवानहरू आउँछ। परमेश्वरले यस्तो हेर्छ, कति धेरै मान्छे आएको। अनि परमेश्वरले भन्छ क्या मेरो बुढी, अनि परमेश्वरले के भन्छ भन्दाखेरि, आमामामा गिदोन कति धेरै मान्छे आएको, we don't need so many people, हामीलाई यति धेरै मान्छे चाहिँदैन, we need only few people. त्यसपछि गिदोनले के भन्छ थाहा छ? म त्यो मेन कुरा मात्रै भन्छु, 7:8 पद। त्यसपछि 7:3 पद। त्यसपछि गिदोनले भन्छ, अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काँप्नेहरू छन् भने ती गिलाद डाँडादेखि नै तुरुन्तै आफ्नो घरमा गइहालुन्। यसरी 22,000 जना फर्किए र 10,000 बाँकी रहे। 32,000 मान्छे भेला भएको रहेछ, 32,000 मान्छे भेला भएको रहेछ। परमेश्वरले भन्छ, we don't need so many people, यति धेरै मान्छे हामीलाई चाहिँदैन। ल तिमीहरू कसैलाई डर लागेको छ भने, टाउको दुखेको छ भने, कान दुखेको छ भने, पेट दुखेको छ, भोक लागेको छ, तिर्खा लागेको छ, है पाहुना आउँदैछ, कपडा धुनु छ, के के गर्नु छ, ए सो मेनी बहाना के धेरै धेरै बहानाहरू छ भने प्लिज you go back भन्छ। अनि 22,000 मान्छे फर्केर आउँछ। जम्मा कति बाँकी रह्यो?
10।
10,000। परमेश्वरले भन्छ, आम्मामामामा, 10,000 मान्छे पनि धेरै भयो, 10,000 मान्छे पनि के भयो? धेरै भयो। We don't need so many people भन्छ। अनि फेरि गिदोनले के भन्छ 7:7 परमप्रभुले गिदोनलाई भन्नुभयो, यी 300 जना जसले चाटेर पानी पिए यिनैद्वारा म तिमीलाई बचाउने छु र मिद्यानीहरूलाई तेरो हातमा सुम्पिदिनेछु, बाँकी अझै आफ्नो ठाउँमा जाउँ भन्छ। अनि 9,700 जना चाहिँ फर्केर जान्छ, बाँकी कति रह्यो? 300 जना। गिदोनसँग अब जम्मा 300 जना मात्रै सेनाहरू छ। तपाईँले बाइबल पढ्नु भने मिद्यानीहरू चाहिँ बलुवा जस्तै, बलुवा भनेको स्यान्ड जस्तै, कति धेरै बलुवा जस्तै, स्टाफ धेरै बलुवाहरूको कर्नर जस्तै छ। र पनि गिदोन डराउँदैन। गिदोन किन डराउँदैन भन्दाखेरि गिदोनले परमेश्वरलाई टेस्ट गरेको छ। आमेन। गिदोनले परमेश्वरलाई विश्वास गरेको छ। गिदोनले परमेश्वरको सबै कुरा बुझेको छ। त्यस कारणले गर्दा गिदोन ढुक्क छ, यो 300 जनाले पनि मलाई विजय दिन्छ भनेर। अनि उनीहरू लडाइँमा जान्छ अनि उनीहरूले विजय हासिल पार्छ। आमेन, हालेलुया।
हालेलुया।
उनीहरू लडाइँमा जान्छ अनि विजय हासिल पार्छ। 32,000 जना मान्छे थियो, 32,000बाट 10,000 मान्छे हुन्छ, 10,000 जना मान्छे थियो, 10,000बाट 300 जना मान्छे परमेश्वरले चुन्नुहुन्छ अनि त्यो 300 जनाले नै परमेश्वरले विजय दिनुहुन्छ। यसको मतलब के भन्दाखेरि सङ्ख्यामा विजय छैन, परमेश्वरले रोज्नुभयो भने विजय हुन्छ। आमेन।
आमेन।
हामीले धेरै तलब पायो भने हाम्रो सबै कुराहरू पुग्ने होइन, परमेश्वरले आशिष दिनुभएको तलबले सबै कुरा पुग्नु भएको। म 9 वर्ष मलेसिया बसेँ। तपाईँहरू कतिजना अझै पनि मलेसिया हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। हाम्रो थिङ्किङ चाहिँ के हुन्छ भने 32,000 पायो भने चाहिँ म धनी हुन्छु भन्ने होइन। 32,000 पाएर हामी धनी हुने होइन, परमेश्वरले आशिष दिनुभएको 300 पाएर हामी धनी हुने हो। त्यही कारणले यो लकडाउनको कारणले गर्दा तपाईँहरूको तलब घट्यो होला, तपाईँहरूको घरको चामल घट्यो होला, तपाईँहरूको ऋण बढ्यो होला, तपाईँहरूको तेल घट्यो होला, तपाईँहरूको तरकारी घट्यो होला। अब भोलि स्कुलको फी कसरी तिर्ने, लोन कसरी तिर्ने, ब्याज कसरी तिर्ने, कोठा भाडा कसरी तिर्ने भन्ने विभिन्न मनमा आएको होला। तर एउटा कुरा याद गर्नुहोस् कि परमेश्वरले जसरी गिदोनलाई त्यो थोरैबाट धेरै बनाइदिनु भयो नि, त्यो 300बाट, त्यो थोरैबाट नै परमेश्वरले तपाईँ र मलाई धेरै बनाइदिनु हुनेछ। आमेन।
आमेन।
हामी के विश्वास गर्छौँ, हाम्रो मण्डलीमा चाहिँ 32,000 भयो भने आशिष होइन, 300 जना भयो भने आशिष पाउँछ। परमेश्वरले महिमा भएको होस्। हाम्रो मण्डली सानो छ, अहिले हाम्रो मण्डली सुरु भएको 1 वर्ष मात्रै छ, र पनि हामीले 155 जना मानिसहरूलाई हामीले सहयोग दिन सक्यौँ। मैले अस्ति पैसा गन्दै थिएँ, लगभग 3,10,000, अनि हाम्रो मण्डलीको सँग गरेर लगभग 3,20,000 मान्छेको हामीले आशिष दिन सक्यौँ। किन भन्दाखेरि परमेश्वरले हामीलाई रोज्नु भएको कारणले गर्दा हो। र तपाईँले यहाँ पढ्दै गऱ्यो भने म अन्तिम एउटा खण्ड पढ्छु। अन्तिम यो 28:8 पदमा के लेखेको छ भने, यसरी मिद्यानीहरू इजरायलीहरूको अधीनमा भए, उनीहरूले आफ्ना शिर फेरि ठाडो गर्न सकेनन्। गिदोनको जीवन पर्यन्त 40 वर्षसम्म देशमा शान्ति भयो। आमेन। यही गिदोन हो जुन गिदोनले एकचोटि लुकेर गहुँ लुकाउँदै थियो। यही गिदोन हो जुन गिदोनले एकचोटि भनेको थियो, म त केही पनि गर्न सक्दिनँ। यही गिदोन हो, म सबैभन्दा कमजोर छु, सानो छु। तर यही गिदोनले नेतृत्व गरेर यही गिदोनले विश्वासीहरूलाई अगाडि बढाएर देशमा चाहिँ 40 वर्ष शासन भयो। यही गिदोनले मानिसहरूलाई विजय दिलायो र उनीहरूको शत्रुहरूले शिर फेरि कहिले पनि ठाडो पार्न सकेन। आज परमेश्वरले तपाईँ र मलाई त्यही गिदोनको आत्माले भर्नुभएको छ। हामी त्यस कारण हामी हरेस नखाउँ। लकडाउनको कारणले गर्दा हाम्रो काम नभएर हामीसँग पैसा छैन होला, कोठा भाडा तिर्ने पैसा छैन होला, हामी हरेस नखाउँ, हामी अलिकति साथ साथ त्यसलाई थामेर बसौँ। जसरी परमेश्वरले गिदोनलाई विजय दिनुभयो, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। आमेन।
आमेन।
यो वचन सुन्दै गर्दा तपाईँको कान दुखेको होला, टाउको दुखेको होला, पेट दुखेको होला। म प्रार्थना गर्छु वचन सुन्दा सुन्दै परमेश्वरले तपाईँलाई निको पार्नु भएको होस्। आउनुहोस्, तपाईँ वचन सुन्दै गर्दा तपाईँ आफ्नो आँखा बन्द गर्नुहोस्। हामी हाम्रो आँखा बन्द गरौँ र हामी केही छिन प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई महिमा भएको होस्। प्रभु, म प्रार्थना गर्दछु, हामी वचन सुन्ने एक एकलाई तपाईँको आत्माले भर्नु भएको होस्। जसरी तपाईँले गिदोनलाई आफ्नो आत्माले भर्नुभयो, जसरी गिदोनलाई तपाईँले शक्ति दिनुभयो, सामर्थ्य दिनुभयो, डोर्याउनु भयो, त्यही शक्तिले, त्यही सामर्थ्यले, त्यही अगुवाईले तपाईँले हामीलाई डोर्याउनु भएको होस्। म प्रार्थना गर्छु प्रभु, अहिले लकडाउनको कारणले गर्दा धेरैले कोठा भाडाहरू तिर्न सकेका छैनन्, धेरै घरमा पर्याप्त रूपमा खानेकुरा छैन, ब्याजहरू तिर्नुपर्नेछ। तपाईँ परमेश्वरले ती एक एकलाई आर्थिक रूपमा तपाईँले सबल तुल्याइदिनु भएको होस्, कोठा भाडा तिर्ने बनाइदिनु भएको होस्, निको पारिदिनु भएको होस्। प्रभु, यो वचन सुन्ने एक एकलाई तपाईँ येशूको नाउँले निको पारिदिनु भएको होस्। र मलाई थाहा छ प्रभु, यो वचन अब हरेक मानिसको कानमा पुग्छ, हरेक मानिसले यो वचन सुन्नेछ अनि त्यो उनीहरूले येशूलाई विश्वास गरेको छैन, उनीहरू छक्क पर्नेछ, कसरी सम्भव हुन्छ। ती मानिसहरूलाई पनि तपाईँले निको पारिदिनु भएको होस्, ती मानिसहरूलाई पनि तपाईँले समशक्ति दिनुभएको होस्। जसरी तपाईँले गिदोनलाई रोज्नुभयो, जसरी तपाईँले हामीलाई रोज्नुभयो, तिनीहरूलाई पनि रोजेर तपाईँले स्वर्गको भागीदार बनाइदिनु भएको होस्। ती अटेरी आत्माहरूलाई, ती विद्रोही आत्माहरूलाई, ती बाधा ल्याउने आत्माहरूलाई प्रभु तपाईँले क्षमा गरिदिनु भएको होस् र तपाईँको हृदय तपाईँ येशूले पगालेर सही ठाउँमा ल्याउन म प्रार्थना गर्दछु। प्रभु येशूमा प्रार्थना गर्दछु हाम्रो हिलसाइड मिसन चर्चका विश्वासीहरू, प्रभु भाइ सलोमको परिवारलाई, रबिनको परिवारलाई, रेजनको परिवारलाई, रत्न भाइलाई, रेबिकालाई, सुना सम्झी सुरक्षालाई, सीमाको साथीहरूलाई, रेणुका रेणुको साथीहरूलाई तपाईँको हातमा राख्छु। अनि मलेसियामा भएका, अनि दुबईमा भएका, अनि रोमानियामा भएका, अनि अरू देशमा भएका विश्वासीजनलाई तपाईँको हातमा राख्छु। एक एकलाई तपाईँको आत्माले अनि प्रेमले भर्नु भएको होस्। अनि यो वचन सुन्ने जसलाई हामीले चिनेका थिएनौँ, ती वचन सुन्ने, त्यो हेरिराख्ने त्यो आत्मा, त्यो दाइलाई, त्यो भाइलाई पनि तपाईँ येशूले आशिष दिनुभएको होस्, हृदय प्रचलित पारिदिनु भएको होस्, निराश मनमा आशा भरिदिनु भएको होस्। प्रभु तपाईँको आत्माले भर्नु भएको होस्। धन्यवाद, धन्यवाद छ। प्रार्थना विधि येशूको नाउँमा आमेन, आमेन। जय मसीह छ। म अन्तिममा के भन्न चाहन्छु भने यो भिडियो चाहिँ विशेष गरिकन हामी विश्वासीको लागि मात्रै बनाएको हो, त्यस कारण हामी यसलाई फेसबुकमा सेयर नगरौँ। हामीलाई कसैको लाइक चाहिएको छैन, कसैको भ्यू पनि हामीलाई चाहिएको छैन, केवल यो हामी विश्वासीको एक अर्काको लागि मात्रै हो। र तपाईँ कसैलाई यो पठाउन चाहनुहुन्छ भने तपाईँले एकदमै चिनेको, तपाईँले मन पराएको मान्छेलाई मात्रै यो भिडियो हेरिदिनुहोस् भनेर पठाउनुहोस्, नभए नपठाउनुहोस्। किनभने अहिले धेरै मान्छेहरूले भिडियो बनाएर वाक्क दिक्क लागेको बेलामा फेरि हामीलाई पनि त्यही भन्ला। त्यस कारणले गर्दाखेरि एकदमै चिनेको मान्छेलाई मात्रै यो वचन सुन्नुहोस् भनेर उसलाई फरवर्ड गरिदिनुहोस्, नभए हामी मात्रैमा यो सीमित रखोस्। अनि परमेश्वरले तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। अनि हामी नेपालमा भएकाहरू पनि जब सरकारले अब तिमीहरू सङ्गति गर, लकडाउन सकियो भन्छ, अनि हामीहरू मण्डलीमा भेला भएर हामी सङ्गति गर्नेछौँ। र एउटा प्रार्थनाको विषय छ, हामीलाई सङ्गति गर्नलाई ठुलो ठाउँ चाहिरहेको छ। तपाईँहरूले प्रार्थनामा।